जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछानेको। हुने बिरुवाको चिल्लो पात, यही उक्तिको संवाहक बनेका छन् यतिखेर उनी। सफलताले उनलाई प्रत्येक पाइलामा स्वागत गरिरहेको झैँ देखिन्छ। क्रिकेटमा उदाउँदो यो मुलुकका लागि आशा लाग्दा 101 अनुहारहरू मैदानमा देखिन थालेका छन्। त्यही अनुहार मध्येका एक हुन् रित गौतम। क्रिकेटमा ओपनर अर्थात् प्रारम्भिक ब्याट्सम्यानमाथि धेरैको ध्यान तानिएको हुन्छ र टिमको जित र हारको धेरै अर्थ पनि यही ओपनिङ ब्याट्सम्यानमाथि नै कोरिएको हुन्छ। रितले यही रित पुर्याइरहेका छन्। नेपाली उमेर समूहको राष्ट्रिय टोलीका लागि U16 र U19 eastern Asian regional च्याम्पियनसिपमा दुईवटा दशक बनाउने पहिलो नाम रितसँग जोडिएको छ। अर्थात् क्रिकेटमा उदाउँदै गर्दा रितले आफ्नो नाममा मुलुकका लागि दुईवटा कीर्तिमान कोर्न सफल भइसकेका छन्। क्रिकेटमा कुनै पनि ब्याट्सम्यानका लागि शतक नै सबैभन्दा ठूलो लक्ष्य अर्थात् भोक हुन्छ। तर हरेक खेलमा रितले शतकलाई त्यति ठूलो लक्ष्य झैँ बनाएर उत्रिएको छनक दिने गरेका छैनन्। उनको खेल हेर्ने र देख्नेहरूले पनि भन्दै आएका छन्, यो ठिटोलाई शतक कति सहज झैँ छ। हुन पनि दक्षिण अफ्रिकाका विश्वविख्यात क्रिकेट खेलाडी एवं फिल्डिङमा विश्वमा नै नौलो अध्याय कोर्न सफल जोन्टी रोड्सको नजरमा परिसकेका छन् रित। रोड्सको रोजाइमा नै रित धनगढीमा आयोजित धनगढी प्रिमियर लिग DPL क्रिकेटमा CYC अत्तरियाबाट उत्रन पाएका थिए, जुन टोलीले पछिल्लो संस्करणको उपाधि समेत जितेको थियो र DPL सहित अन्य खेलमा गरेको प्रदर्शनलाई हेरेर उनीसहित अन्य केही खेलाडीलाई विशेष प्रशिक्षणका लागि दक्षिण अफ्रिका समेत बोलाएका छन् रोड्सले। रित सहितको टोली यही अक्टोबरमा केपटाउन जाँदैछन्। रितका बारेमा सफलताका यी हरफहरू लेख्दै गर्दा उनकी आमा निलाको नाम नलिने हो भने रितका सफलताका हरफहरू अधुरै रहन्छन्। रितको सफलताको प्रत्येक पाइलामा आमा निला भण्डारीको भूमिका चान्चुने छैन। जतिखेर पनि क्रिकेट मैदान र क्रिकेट एकाडेमी वरिपरि देखिने निला छोरा रितको सफलताका लागि जस्तो सुकै बाधा व्यवधानसँग जुझ्न तयार छिन्। आमा निला र रितको उनको मातृत्व प्रेम र समर्पणको यो सन्दर्भ आजको संस्करणमा। उनी निला भण्डारी सन्तानको खुसीको लागि हरेक कदमहरू चाल्न पछि नहट्ने, सन्तानको खुसीको लागि आफ्ना हजार खुसीलाई तिलाञ्जली दिन तयार हुने निला सानो उमेरमा नै आफ्नो सन्तानले दिएको खुसीले सन्तुष्ट मात्र होइन, भगवानप्रति आभारी पनि छिन्। हुन त आमाको विशेषता नै हो, आफ्नो सन्तानलाई सफलता दिलाउन अहोरात्र खटिन्छन्। निलाको नजरमा आमा आमा मात्र नभएर सन्तानका लागि समुद्र नै हुन्। सर्लाहीको हरियोनमा जन्मिएकी निलाको बाल्यकाल सुखद नै रह्यो। शारदा भण्डारीको कोखबाट 5 सन्तान मध्येको जेठी सन्तानको रूपमा जन्मिएकी निला स्वयं सफल व्यक्तित्व हुन्। आफ्नी आमालाई माता दुर्गा भवानीको स्वरूपमा देख्ने निला आमाले आफूलाई दिएको संस्कार सभ्यताप्रति प्रफुल्ल छिन्। भौतिक रूपमा सम्पन्न परिवारमा जन्मिएकी उनलाई आफ्नी आमासँग बिताएको पलहरू अविस्मरणीय लाग्छ। तपाईँको नजरमा आमा कस्तो हुनुहुन्छ? आमा के हो?
आमा चाहिँ हरेक सन्तानको लागि भगवान नै हो। मेरो लागि पनि उहाँ भगवान सर।
आमाको केही कुराहरू सम्झाउन एकछिन, कस्तो हुनुहुन्छ?
हामी सर्लाहीमा अब गाउँमै जन्मेको होइन, अनि मेरो घरमा चाहिँ मेरो हजुरमुवाहरू दुईजना, अनि उहाँहरूले नै हामीलाई मम्मीसँग भन्दा चाहिँ हजुरआमाहरूसँग एकदमै धेरै क्लोज। अनि चारवटा छोराछोरी भएको हुनाले चाहिँ हजुरआमाहरूसँग सुतिन्थ्यो, कोही मम्मीसँग बाँडेर यसरी सुतिन्थ्यो बसे होइन। अनि मम्मीले भन्दा बढी हजुरआमाहरूले केयर गर्ने। अनि मम्मी त भइ नै हाल्नुभयो होइन। अनि एकदमै जे होस् न रमाइलो वातावरण, खुसी, हामीले त्यस्तो गाह्रो थिएन बच्चामा, आमासँग एकदमै क्लोज हो हामी। अनि हाम्रो चाहिँ अब जस्तो के भन्ने, अब हजुरबा हजुरआमा भन्दा पनि कस्तो एकदमै नजिकको सम्बन्ध छ क्या हाम्रो मम्मी र हजुरआमासँग।
सबै कुराहरू सेयर हुन्छ। हाम्रो लागि प्रे गर्ने, हाम्रो हरेक कुराहरूको लागि प्रे गरिराख्नु भएको हुन्छ। अब जहिले पनि भेट्दाखेरि होइन, सधैँ अब जति बेला पनि आशीर्वाद दिइराख्नु भएको हुन्छ। अब त्यो एउटा कुराले कस्तो आफूलाई एकदम सिक्योर जस्तो फिल हुन्छ।
सुख दुःखको सङ्गम नै जीवन हो भनिन्छ। खुसीमा पनि कहिलेकाहीँ हुरी चल्छ। त्यस्तै हुरी चल्यो निलाको परिवारमा पनि। आमा 34 वर्षको हुँदा अर्थात् निला 14 वर्षको हुँदा बुवा सदाको लागि बिदा भए यो संसारबाट। भौतिक सुख सुविधा हुँदा हुँदै पनि सबै खुसी खोसिए झैँ वज्रपात पर्यो भण्डारी परिवारमा। त्यसपछिका दिनमा आफ्नी आमाको सङ्घर्ष देख्दा उनलाई लाग्छ आमाहरू वास्तवमै सहनशीलता र त्यागकी प्रतिमूर्ति हुन्, जो सन्तानको लागि जति जोतिन पनि सक्दछिन्।
मेरो मम्मी चाहिँ चाँडै 33-34 वर्षकै उमेरमा चाहिँ मेरो बुवा चाहिँ को डेथ भयो होइन। त्यसपछि अब मम्मी त अब एकदमै दुःखी हुनुभयो नि त। हामीहरू सबै परिवार एकदम ठुलो भए पनि अब मम्मीलाई दुःख परेपछि हामीलाई पनि बुवा नभएपछि धेरै अप्ठ्यारोहरू परिहाल्यो। तर हजुरआमाहरूको साथ हुनाले अब सबै परिवार ठुलो हुनाले हामी हुर्क्यौँ भनौँ। 12 क्लाससम्म चाहिँ मैले सर्लाहीमै पढाएँ हो। त्यसपछि चाहिँ ब्याचलर्सको लागि चाहिँ म काठमाडौँ आएको थिएँ। काठमाडौँमा मेरो फुपूको घर छ, फुपू दिदीको बसेर मैले ब्याचलर गरेको हो। मेरो मम्मीले यति दुःख पाउनुभयो, यति स्ट्रगल, यति पिर। मेरो मम्मी अहिले पनि कुनै कुराहरू बोल्नुभन्दा अगाडि मेरो मम्मीको आँखामा आँसु आउँछ। त्यो उहाँको दुःख फिल म अहिले गर्न सक्छु। अझ म अझ आमा भइसकेपछि त्यो बेला त खासै म पनि सानै थिएँ, हामीहरू सबै सानै थियौँ। त्यो हुनाले खासै त्यति बुवाको कमी महसुस भयो र मम्मीको त्यो दुःख, त्यो पेनलाई त हामीले अहिले खासै पछि मात्रै मैले फिल गर्न सकेँ। त्यो बेला त त्यो त्यति थाहा पनि भएन, हामीहरू पनि सबै केटाकेटी नै थियौँ।
बाल्यकाल सर्लाहीमा बिताएकी निला उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँ आएकी थिइन्। सोही समयमा नै काठमाडौँमा नै वैवाहिक जीवनमा बाँधिएकी निलाको जीवन सुखमय नै रह्यो। जागिरे जीवन बिताइरहेकी उनी छोरा रितको हरेक सुख दुःखमा सँगसँगै छन्। आफ्नो एकमात्र सन्तानलाई उनी सफलताको सगरमाथा चढाउन चाहन्छिन्। छोराको खुसीको लागि जस्तो सुकै दुःख गर्न पनि तयार हुने निलाले आफ्नो लागि भन्दा पनि छोराका लागि सङ्घर्षरत जीवन बिताउँदै आएकी छिन्। आमाको खुसी के हो भन्ने राम्ररी बुझेका रित पनि आफूले जितेको मेडल आफ्नी आमालाई लगाइदिने गर्दछन्, जुन निलाको खुसीको प्रतीक्षा बन्ने गर्दै आएको छ।
उसको खुसी नै क्रिकेट हो। उसको खुसी बाहेक मेरो कुनै अरू केही चाहनै छैन। अनि भनेपछि अब उसलाई त्यही मनपर्छ, उसले क्रिकेटै खेलोस्, उसको ठुलो सपना छ, उसको सपना पुरा होस् क्रिकेटमा। जति पनि टुर्नामेन्टहरू खेल्न जान्छ होइन, केही न केही एउटा मेडल त उसले अवश्य ल्याउँछ होइन। त्यो मेडल त्यो भयो, त्यो मेडल ल्याएर जहिले पनि उसले मलाई लगाइदिन्छ होइन।
एउटा गिफ्ट त त्यो नै भयो।
त्योभन्दा ठुलो त उपहार त मेरो लागि त केही हुनै सक्दैन।
2069 सालमा जन्मिएका रितको बाल्यकाल ललितपुरमा बितेको थियो। बाल्यकालदेखि नै ज्ञानी स्वभावको रहेका रित बच्चा बेलामा फुटबल खेल्ने गर्दथे। अन्य खेल खेले पनि उनले रोजाइको रूपमा भने क्रिकेटलाई लिए। सन् 2013 सालदेखि क्रिकेट खेल्न थालेका रितले आफू सहभागी भएका लगभग सबै खेलबाट सफलता हासिल गरे। विद्यालयमा समेत उत्कृष्ट विद्यार्थीको रूपमा नाम राखेका रित सानो उमेरमा नै देश विदेशमा नाम कमाउन सफल खेलाडी पनि हुन्। संवेदनशील स्वभावका रितले आमाको हर पलको साथ र सहयोग कखरा पढ्दै गर्दादेखि नै पाउन थाले। क्रिकेट बाहेक गिटार बजाउन समेत रुचि राख्ने रितले पनि आमालाई जन्मेदेखि नै खुसी दिँदै आएका छन्। आमा निला समेत रितको खुसीको लागि आफ्ना हरेक सुख भुल्न तयार छिन्। रितको जन्मेको समयलाई सम्झ्यौ न एकैछिन, कस्तो थियो त्यो समय?
ओहो
हरेक आमाको लागि त्यो चाहिँ जीवनको अत्यन्त महत्त्वपूर्ण समय हुन्छ होइन?
हजुर,
त्यस्तै रित जन्मदाको क्षण।
म अब 23 वर्षको थिएँ।
म पनि सानै थिएँ अनि अब एकदमै इनोसेन्ट पनि भनौँ है। ओम नर्सिङ होममा सिजोरियन भएको, मैले सिजोरियन भएको भोलिपल्ट पनि साँझमा मात्रै जब मलाई राम्ररी अलि होस आएछ अनि मेरो काखमा लिएर आएर रितलाई राखिदिएको थियो। त्यति धेरै प्यारो बच्चा। त्यो दिन जुन सम्झिन्छु नि मेरो काखमा राखेको त्यो बच्चा, आज पनि म सबैभन्दा बढी मेमोरीमा आउने मेरो त्यही पल हो। अनि काखमा राखेपछि म यति रोएँ थिएँ त्यो पल, यति रोएँ थिएँ, किन रोएँ नै थाहा भएन, म खुसी भएर रोएँ या के भएर रोएँ, मलाई अनौठो लागिरहेको थियो।
रितले क्रिकेट खेलेको चाहिँ कति वर्ष भयो?
6 वर्ष जस्तो पुग्यो होला, 2013देखि सुरु गरेको एकाडेमी गएर सिक्नलाई चाहिँ सुरुमा त्यो पिरियडदेखि अहिलेसम्म चाहिँ लगभग 6 वर्ष भयो।
रितले आफ्नो सफलतामा आमाले बगाएको पसिनाको सदैव सम्मान गर्दै आएका छन्। आमा बिनाको यात्रा कल्पना समेत गर्न नसक्ने रित आमालाई माया, हौसला र प्रेमको प्रतिमूर्ति नै मान्दछन्। आमाभन्दा ठुलो, प्यारो र माया लाग्ने अर्को शब्द नै छैन उनका लागि। आस्थाको प्रतीक आमाले देखेको सपना पूरा गर्ने लक्ष्य लिएका छन् उनले। प्रत्येक खेलमा प्रतिद्वन्द्वीको बलको सामना गर्दै गर्दा उनले आमाको सपनालाई हरेक पटक सम्झने गरेका छन् र सफलता र शतकले चुम्ने गरेको उनको ब्याटमा पनि आमाको अनुहार नै देख्ने गरेका छन् उनले। आमा निला र छोरा रितको ममताको थप सन्दर्भसहित आउने नै छौँ, त्यसअघि एकैछिन विश्राम। क्रिकेट एकाडेमी ल्याउँदा पुर्याउँदा होस् या कुनै पनि घरेलु खेलको लागि मैदानमा जाँदा आउँदा होस्, रित आमाले गुडाएको सवारी साधनमा नै बसेका हुन्छन्। छोरालाई भारी किटसहित बसमा हिँडेको देख्न समेत नसक्ने निला छोराका लागि प्रशिक्षक झैँ बनेर पेश हुन्छिन्। रातो दिन विश्वका विभिन्न मैदानमा हुने क्रिकेट हेरेर बस्ने निलाले धेरै दिन छोराका लागि समय दिँदा प्रसूति गृहको आफ्नो जिम्मेवारीबाट पनि धेरै पटक चुकेकी छिन्। एउटी आमाले आफ्नो सन्तानका लागि गरेको यस्तो त्याग कुन छोराका लागि प्रेरणा नबन्ला र? रितका लागि यी सबै सफलता भाग्य र मायाको डोरो बनेर गाँसिदो छ नचिउडिने गरी अनन्त अनन्तसम्मका लागि। नेपाललाई क्रिकेटको विश्वकपमा उतार्ने लक्ष्य राखेका रितको बाल्यकाल सुखमय नै रह्यो। क्रिकेटको क्याम्पमा बसेर क्रिकेट प्रशिक्षण लिइरहँदा समेत क्रिकेटमा भन्दा पनि फुटबलमा केही गर्छु भन्ने सोचेका रितले अन्डर 16 को नेसनल टिममा सहभागी बनेर दिलाएको सफलता र समाजले क्रिकेटप्रति व्यक्त गरेको सम्मान देख्दा म क्रिकेटको लागि जन्मिएको रहेछु भन्ने सोचे। पहिलो पटक क्रिकेटको लागि छनौट हुँदा उनको हर्षको सीमा नै रहेन। आफू छनौट भएको खुसी आमासँग साट्दा रितको आमा अर्थात् निला पनि खुसीले धेरै बेरसम्म रोएकी थिइन्। पहिलोपल्ट देशलाई नेतृत्व गरेर थाइल्यान्ड जाँदा रित 16 वर्षको मात्रै थिए। जाँदा खासै त्यति महसुस नभए पनि फर्कदा विमानस्थलमा पाएको स्वागतले हामीले साँच्चै नै केही गरेछौँ भन्ने महसुस गरेका थिए रितले।
14-15 इयर्ससम्म चाहिँ स्कुलमा फुटबल नै धेरै खेल्थेँ म। जुन बेला एकाडेमी पनि गएको थिएँ त्यो बेला पनि क्रिकेट नै खेल्छु भन्ने चाहिँ थिएन। त्यतिकै अब त्यहाँ एकाडेमी जाँदाखेरि सबजना क्रिकेट खेलेको देखेर रमाइलो लागेर जान्थेँ होइन। त्यो बेला पनि स्कुल टिम फुटबल टिममै थिएँ अनि त्यसपछि त्यही फुटबलमै केही गर्छु जस्तो हुन्थ्यो। तर एकचोटि अनि अन्डर 16कै नेसनल टिमको क्याम्पमा पठाइदिनु भएको थियो सरले होइन। बट त्यो त्यस्तो खेल्न सक्ने थिएन किनभने त्यो हार्ड बलले पनि खेलेको थिएन। अनि त्यो क्याम्पमा चाहिँ सब सिनियर दाइहरूले खेलेको देखेर त्यो एप्रिसिएसन जुन हुन्छ नि क्रिकेटमा, जुन रेस्पेक्ट छ सोसाइटीमा, त्यो देखेपछि चाहिँ म नि क्रिकेट खेल्छु जस्तो लाग्यो।
जब सेलेक्सनमा परियो नि त्यति बेला चाहिँ कस्तो फिल भयो?
पहिलो सेलेक्सन थियो अन्डर 16 नेसनल टिमकै थियो। त्यो चाहिँ अलि इमोसनली पनि अलिकति खुसी लागेको थियो त्यो बेला चाहिँ, किनभने त्यो बेला चाहिँ मैले मेरो पर्फर्मेन्स त्यस्तो खासै केही पनि थिएन कि। अनि त्यो बेला पनि सरले त्यो ट्रस्ट देखाएर एउटा टिममा सेलेक्ट गर्नुभएको थियो होइन। त्यो मैले एक्सपेक्ट गरेको थिएँ किनभने म सेलेक्सनको त्यो टप सर्ट आउट गरेँ भने चाहिँ त्यसमा सुरुमा परेकै थिएन कि। अनि पछि लास्टमा आएर अनि क्याप्टेनै भन्दाखेरि चाहिँ इमोसनली अलिक खुसी लागेको थियो।
मम्मीले के भन्नुभयो त्यति बेला?
म त्यही खुसी भइसिन्थ्यो। अब
पहिलो पटक आफ्नो देशलाई रिप्रेजेन्ट गरेर बाहिर जाँदा ब्याङ्कक गएको भनेको होइन?
हजुर।
त्यहाँ जाँदा कस्तो महसुस भयो?
अब त्यो बेला त सानै थियो, 16, 2 वर्ष अगाडि होइन। त्यो बेला त्यस्तो केही त थिएन, खालि रमाइलो साथीहरू थियो, रमाइलो गर्ने थियो।
आँखा जाने भयो ब्याङ्कक भन्ने थियो।
हजुर।
खेलेर आइसकेपछि चाहिँ
खेलेर आएपछि जब एयरपोर्टमा ल्यान्ड भयो त्यसपछि चाहिँ बेग्लै खाले फिलिङ भएको थियो, किनभने बाहिर हेर्दा क्राउड थियो पुरै, जाने बित्तिकै अब कति 10-15वटा क्यामेरा आएर माइक यस्तो गरेपछि चाहिँ अर्कै के गरेर आएँ जस्तो बल्ल।
ए अर्कै भएछ, केही गरेर आएछौँ हामी, केही अचिभ गरेर देशको नाम लिएर बाहिर गएको थियौँ भन्ने चाहिँ भयो होला पक्कै पनि होइन?
हजुर हजुर। उहाँ चाहिँ अब खेल्नको लागि मात्र गएको थियौँ, यहाँ आएपछि फर्केपछि चाहिँ थाहा के रहेछ भनेर।
बाबाको समेत कर्तव्य आमाबाट पाएका रितको नजरमा आमा सबै थोक हुन्। परिवार भन्ने बित्तिकै आमाको मात्र याद आउने रितले आमालाई पनि धेरै पटक रुवाएका छन्। आफू सहभागी भएको हरेक खेलमा सफलता हासिल गरेर उनले आमाको सपना पूरा गर्दै धेरै पटक रुवाएका हुन्। आमा के हो रितको लागि?
मेरो लागि चाहिँ अब मामुले पनि भनिसक्नुभयो, बच्चैदेखि त्यो बुवा हुँदाखेरि कस्तो हुन्छ एउटा हुन्छ नि, त्यस्तो चाहिँ एक्सपिरियन्स गर्न पाएको छैन होइन। अब सानैदेखि मामु भनेपछि नि मामु हो, बाबाले गर्ने कामहरू पनि मामुले गरिसकेको छ, त्यही भएर एउटा फ्यामिली भनेपछि मामु भनेकै फ्यामिली जस्तो छ क्या। फाइनेन्सियली भयो वा कुनै पनि कुराहरू होइन, मेबी अरू फ्यामिलीहरूमा केही किन्दै सिन्दै भनेर बाबालाई भन्न जान्छन् होला, बट मेरोमा चाहिँ सबै कुरा जे चाहिएको छ सबै कुरा मामुकै,
एक शब्दमा मामुलाई लिनु पर्यो भने कसरी लिन सकिन्छ?
त्यो मामु शब्द नै काफी छ। हजुर।
मेरो खुसी भनेको मेरो बच्चाको खुसी मात्रै हो। मैले भविष्य देखेर आज यो स्टेजसम्म आउँदाखेरि आज छोराको नामले मलाई चिनिँदा मलाई कति खुसी लागेको छ होइन। देशको प्रतिनिधित्व गर्दै बाहिर गइसक्यो राष्ट्रले होइन, त्यो ठुलो कुरा हो नि। तर यो लेभलसम्म आइपुग्छ भनेर मैले सुरु गरेको पनि होइन, मैले त्यो सोचेको पनि थिएन।
हजुर।
अहिले आएर चाहिँ सबैले यति धेरै उ गर्दाखेरि चाहिँ म आफै छक्क पर्छु। मैले त्यो सोचेरै सुरु गराइनँ। उसलाई क्रिकेट खेल्न मन थियो र मैले लानुपर्छ नि त त्यहाँनिर, कसले लग्छ, अनि त्यसरी चाहिँ सुरु भयो।
रितले क्रिकेट खेल्दै जाँदा चाहिँ कुन समयमा गएर चाहिँ अब ओके रित गौतम भनेर चिनियो,
इस्टर्न रिजनको लागि चाहिँ थाइल्यान्ड जाँदै थियो, त्यो टिम चाहिँ सिलेक्ट भयो होइन। हाम्रो विनोद दास सर हुनुहुन्छ, उहाँको कोच हुनुहुन्थ्यो। अनि त्यो टिमको क्याप्टेन चाहिँ ऊ जब चुनियो त्यो बेलामा चाहिँ अब भनौँ न त्यो पहिलोचोटि चाहिँ ऊ चाहिँ अब नेसनल प्लेयर भयो भनौँ।
कस्तो लाग्यो?
त्यो कति खुसी लाग्यो थाहा छैन। म त्यो खुसीले म आफू कति धेरै रोएँ, खुसीले रोएँ पहिलोचोटि भनौँ न। धेरैचोटि त म खुसी, मेरो बच्चा चाहिँ कस्तो छ भनेदेखि उसले मलाई खुसी बाहेक केही पनि दिएको छैन अहिलेसम्ममा होइन। तर त्यो भनेको चाहिँ एकदमै मेरो ठुलो कुरा थियो, यति ठुलो कुरा थियो मेरो लागि। उसलाई एउटा पहिचान होइन मिलेको थियो नि, परिचय भयो नि उसको एज अ क्रिकेटर होइन। त्यो चाहिँ त्यो बेला म यति धेरै रोएको थिएँ, यति धेरै रोएको थिएँ, अब त्यो खुसीले रोएको थिएँ म।
खुसीले रुनु भएको थियो होइन?
हजुर।
क्रिकेट एकाडेमी जान थालेदेखि नै आमासँगै आउने जाने गरेका उनी आमाको सहयोग र योगदानमा नै सफलता हासिल गरिरहेको बताउँछन्। क्रिकेटमा पहिलो पाइला चाल्दादेखि नै आमाको साथ पाएका रितलाई आफ्नो आमासँग छुटिएर बाहिर जाने समय भने केही नरमाइलो महसुस हुने गरेको बताउँदछन्। अहिलेसम्म आमाको एक शब्द गालीसम्म पनि नसुनेका रित क्रिकेट बिना अन्य कुरा सोच्नसम्म सक्दैनन्। हरेक सफलताको पछाडि आमाको आशीर्वादको भूमिका नै प्रबल रहेको बताउने रित प्रशिक्षक विनोद दासलाई पनि भुल्न चाहँदैनन्।
रेगुलर अब स्कुल जाने भइहाल्यो सानोमा होइन। अनि त्यसपछि अब एकाडेमीमा क्रिकेट फर्मली सुरु गर्नुभन्दा अगाडि पनि ऊ चाहिँ अब स्कुल सकेपछि बेलुकातिरको 1-1.5 घन्टाको टाइममा चाहिँ ऊ जहिले पनि साथीहरूसँग नजिकै घर नजिकैको उसमा चाहिँ क्रिकेट खेल्न जान्थ्यो भनौँ न। अनि जाने, अनि बेलुका फर्किने, 1-1.5 घन्टा क्रिकेट खेल्यो फर्क्यो। भोलिपल्ट फेरि त्यही टाइममा क्रिकेट खेल्न जाँदाखेरि चाहिँ मामु ब्याट चाहियो भनेर भन्थ्यो। अनि अघिल्लो दिन मात्रै किनेर ल्याइदिएको हुन्थ्यो ब्याट। अनि हिजोको ब्याट खोइ त भन्दाखेरि त्यो हरायो भन्ने। अनि तिम्रै साथीहरूसँग तिमीले खेलिरहेछौ होइन, मागेर माग न त, कसैसँग परेको होला फेरि खेल भन्दाखेरि उसले माग्न सक्दैन थियो क्या, त्यो सोझो भनौँ न। अनि त्यसपछि अनि त्यो दिन पनि गएर फेरि ब्याट मैले किनिदिनु पर्थ्यो। लगातार कहिलेकाहीँ चाहिँ 3-4 दिनसम्म लगातार ब्याटहरू किनिदिनु पर्थ्यो कि। अनि फुटबल पनि त्यत्तिकै हराउने, खेल्ने भनौँ न। अनि त्यसपछि फर्मल ट्रेनिङ सुरु भइसकेपछि नेसनल क्रिकेट एकाडेमीमा टियुमा सुरु भइसकेपछि चाहिँ 1-1.5 वर्षसम्म चाहिँ लगातार प्र्याक्टिस भयो। त्यसपछि 1-1.5 वर्षपछि चाहिँ एक्सपोजरको लागि, म्याच एक्सपोजरको लागि भनेर चाहिँ सरहरूले उसलाई अब थुप्रै थुप्रै म्याचहरू खेल्ने मौका दिनुभयो। त्यस्तो सिलसिलामा चाहिँ अब बिहान उसलाई चाहिँ अनि स्कुल पुर्याउने, स्कुल पुर्याएर अनि आफू अफिस आउने, अनि फेरि स्कुल लिन जाने, स्कुलबाट नै टिफिन सिफिन लिएर गयो, अनि स्कुलबाट चाहिँ सिधै उसलाई एकाडेमी पुर्याउनु पर्ने। अनि एकाडेमीमा ट्रेनिङ सकिन्जेल उसको 2-3 घन्टा ट्रेनिङ हुन्थ्यो। त्यस पिरियडमा चाहिँ अनि आफू त्यहीँ बसिरह्यो, अनि क्रिकेट खेलेको हेऱ्यो, प्र्याक्टिस गरेको हेऱ्यो, अनि सँगै फर्क्यो।
क्रिकेट त रितको खुसी भयो होइन, रितले रोजेको विषय, त्यो बाहेक अरू के कुराले खुसी दिन्छ?
त्यो बाहेक म भन्नुपर्दाखेरि त्यस्तो खासै मैले अरू केही गरेको छैन क्रिकेट बाहेक। मैले अब जुन बेलादेखि एकाडेमी जोइन गरेँ त्यो बेलादेखि एउटा रुटिन जस्तै भएको छ। बिहान उठ्यो अनि गयो, जे पनि गर्छ क्रिकेटकै लागि गरेर हुन्छ कि। एकाडेमी गयो, अब कुनै दिन दिनभरि एकाडेमीमै हुन्छ, अनि त्यसपछि त्यही भएर अरू कुरो कुनै कुरामा त्यस्तो इन्ट्रेस्ट चाहिँ गएको छ।
विगत 6-7 वर्ष यता चाहिँ एभ्री टाइम चाहिँ मामुले नै एकाडेमी लाने ल्याउने,
अहिले पनि त्यस्तै छ, बिहान मामुसितै जान्छु अनि फर्किँदा फेरि मामुसितै।
कस्तो लाग्छ यो कुरा जो मामुले लग्सिन्छ होइन?
अरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्दो रहेछ अरूलाई चाहिँ, किन आफै गरौँ जस्तो आफू गरेन घरबाट धेरै गर्दाखेरि चाहिँ उनीहरूलाई अलि हुन्छ नि जिस्काउने जस्तो। मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। इफ प्यारेन्ट्सले गर्न सक्छन् भने झन् राम्रो, सजिलो हुन्छ नि। अब पछि गएर चाहिँ अहिले जुन मामुले मलाई गर्नुभएको छ मैले चाहिँ पछि गएर त्यही गर्न सक्नु पऱ्यो।
एउटा उज्यालो भविष्यको सम्भावना बोकेका उदीयमान क्रिकेटर हुन् रित। क्रिकेटमा अग्रज खेलाडीहरूले चुल्याएको सफलतामा इँटा थप्ने लक्ष्य छ उनको। हुन पनि उनले उमेर समूहको खेलमा अन्तर्राष्ट्रिय मैदानमा दिलाएको सफलता र दिएको संकेतले भोलिको भविष्य रितको काँधमा छ भन्दा फरक नपर्ला पनि। उमेर समूहको खेलमा नेपाली क्रिकेटमा नयाँ इतिहास र कीर्तिमान नै रचेका रितप्रति मुलुकका धेरै क्रिकेट प्रेमीहरूको ध्यान तानिसकेको छ। धन्य छ निला, जसले रितलाई यो उचाइ दिलाएर थप उचाइमा पुर्याउन रातो दिन खटिरहेकी छिन्। आफ्नो सन्तानलाई देशको लागि एउटा योग्य क्रिकेटर बनाउने सपना देखेकी आमा निला भण्डारीलाई हाम्रो नमन र नेपाललाई विश्वकप क्रिकेटमा उतार्ने लक्ष्य लिएर त्यही अनुरूप सफलताको सिँढी उक्लँदै गरेका रितलाई सफलताको शुभकामना। सिनियर नेसनल टिमको छनौटमा पनि आमन्त्रण पाइसकेका उनको लक्ष्य छ नेपाललाई विश्वकप क्रिकेटमा उतार्ने। हुन पनि सपना देख्ने र गन्तव्य निर्धारित गरेर डट्नेहरूका लागि असम्भव केही हुँदैन पनि। रितले देखेको सपनामा उनकी आमा निलाको मात्र नभई नेपाल आमाका अधिकांश सन्तानहरूको सपना जोडिएको छ। क्रिकेटमा फराकिलो सम्भावना देखाएर अघि बढिरहेका नेपाली क्रिकेट खेलाडीहरूप्रति अहिले विश्वकै क्रिकेट प्रेमीहरूको नजर तानिन थालेको छ। यो लहरमा मिसिएका कान्छा पात्र हुन् रित। संयोगले आज रितको जन्मदिन पनि। उनलाई जन्मदिनको अवसरमा न्यूज 24 टेलिभिजनको तर्फबाट मुरी मुरी शुभकामना र उनको आगामी प्रत्येक पाइला सफलताले चुमुन् भन्ने कामना पनि गर्दछौँ हामी। मुलुकका लागि आफ्नो सन्तानलाई एउटा सक्षम क्रिकेटर बनाउने लक्ष्यमा समर्पित आमा निलालाई हाम्रो नमन। साथै सम्पूर्ण आमाहरू एवं हिन्दू धर्मावलम्बी आम नेपालीमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। म सरिता लामिछाने बिदा हुन्छु। नमस्कार।